The news, thousands of Nepali royalists took to the streets of capital Kathmandu, demanding the restoration of monarchy in support of the king, who was deposed 17 years ago.
आफ्नो जीवनस्तर उकास्न र देश विकास गर्नको लागि नेपाली जनताहरू विगत 400-500 वर्षबाट निरन्तर सङ्घर्षरत छन्। कुनै बेला टुक्रा टुक्राको अवस्थामा रहेको नेपाललाई एक ढेक्का बनाउनका लागि नेपाली जनताले दशकौं सङ्घर्ष गरे। शाह वंशको नेतृत्वमा हजारौं नेपाली जनताले रगत पसिना बगाएर एउटा विशाल र नयाँ नेपालको सुरुवात गरे र यहाँसम्म आइपुग्दा पनि नेपाली जनताको सङ्घर्ष रोकिएन। पुर्खाहरूको रगत पसिनाले आर्जेको विशाल नेपालप्रति जहिले पनि गरुडको छाया मडारिरह्यो। एकीकरणको महोत्सव मनाइरहेका नेपालीहरू फेरि राणाहरूको चपेटमा पर्न पुगे। त्यसपछि आफ्नो हक प्राप्त गर्नका लागि 104 वर्षीय जहानीय शासन विरुद्ध फेरि सशस्त्र सङ्घर्ष गरे। यतिमा नै पनि जनताको सङ्घर्ष भने रोकिएन। जनताको हकलाई दबाउन फेरि पञ्चायती व्यवस्था ल्याइयो र यो व्यवस्थासँग पनि जनताहरू खुसी थिएनन्। त्यसैले यस विरुद्ध पनि लामो समयसम्म नै सङ्घर्ष भयो। त्यसपछि फेरि बहुदल आयो, लोकतन्त्र आयो, तर जनताहरू कुनै व्यवस्थासँग पनि सन्तुष्ट हुन सकेनन्। त्यसैले फेरि नेपाली जनताकै सहभागितामा 10 वर्षे सशस्त्र सङ्घर्ष भयो र यो सङ्घर्षले संसारले नै सर्वोत्कृष्ट मानेको व्यवस्था अर्थात् गणतन्त्र प्राप्त भयो। गणतन्त्र प्राप्त भएको पनि करिब 18 वर्ष भइसक्यो, तर अझै पनि जनताहरू खुसी छैनन्। अझै पनि जनताहरू सङ्घर्षरत नै छन्। हिजोको दिनमा नेपाल सँगसँगै स्वतन्त्रता प्राप्त गरेको छिमेकी मुलुक भारत आज संसारकै चौथो ठुलो अर्थतन्त्र बन्न पुग्यो। तर यता हाम्रो अवस्था भने दिन प्रतिदिन झन्झन नाजुक बन्दै गइरहेको छ। नेपालको सार्वजनिक ऋण 200 खर्बभन्दा बढी पुगिसक्यो, तर यतिका रकम लगानी हुँदा पनि आम्दानी भने शून्यकै बराबरमा छ। देश विकासका लागि खोलिने राष्ट्रिय गौरवका आयोजना निर्माणमा कुल बजेटको आधाभन्दा बढी रकमको भ्रष्टाचार हुन्छ। विभिन्न राष्ट्रिय दिवसहरूको स्वाङ पारेर ज्यान मार्ने जस्ता जघन्य अपराधको कसुर खेपिरहेका हत्याराहरूलाई रिहा गरिन्छ। पीडित परिवार सधैँ मर्कामा पर्छन् र असली दोषीहरू भने सत्ता र शक्तिको आडमा यसरी नै छुटिरहन्छन्। यस्तै कारणहरूले गर्दा नै फेरि जनताहरू विगत केही वर्षदेखि पुनः व्यवस्था परिवर्तनका लागि लड्दै आइरहेका छन्। विक्रमसम्म 2081 साल चैत्र 4 गते व्यवस्था परिवर्तनकै लागि नवराज सुवेदीको संयोजकत्वमा संयुक्त जनआन्दोलन समिति गठन भएको थियो, जसको प्रमुख एजेन्डा भनेकै व्यवस्थाका रूपमा राज संस्थाको पुनर्स्थापना र प्रदेश संरचना खारेज जस्ता मागहरू थिए। र एजेन्डा अनुरूप नै समितिले गत जेठ 15 गतेबाट काठमाडौँ केन्द्रित अनिश्चितकालीन जनआन्दोलन गर्ने घोषणा गरेको थियो। यो कुरामा राप्रपा, राप्रपा नेपाल लगायतका राज संस्था पक्षधर पार्टीहरूले समेत समर्थन जनाएका थिए र अहिले पनि यो आन्दोलन चलि नै रहेको छ। तर एकपटक जनताको पूर्ण सहभागितामा फ्याँकिएको राज संस्था फेरि पुनः स्थापना होला त? के साँच्चीकै गणतन्त्रको विकल्प राजतन्त्र नै हो? अनि एकपल्ट जनताले नै नरुचाएर हटाइएका ज्ञानेन्द्र नै फेरि राजा बन्लान् त? कि ज्ञानेन्द्रको विकल्पमा पनि कोही छ? आउनुहोस् आजको भिडियोमा छोटकरीमा जान्ने कोसिस गरौँ। पछिल्लो समय राजसंस्था पुनर्स्थापनाका लागि राजावादीहरू मात्रै नभई पुरै पूर्व राजपरिवार नै लागि परिरहेको छ। गत जेठ 15 गतेको आन्दोलनका लागि दिन बिराएर ज्ञानेन्द्रसँग राजसंस्था पक्षधरहरूको लन्च मिटिङ अनि आन्दोलनकै छेको पारेर पूर्व नवयुवराज हृदयेन्द्रको स्वदेश आगमनले पनि राजसंस्था पुनर्स्थापनामा राजपरिवारको कत्तिको सक्रियता छ भन्ने कुरा प्रष्ट पारिदिन्छ। राजसंस्था पुनर्स्थापनाका लागि राजपरिवारको जति नै सक्रियता रहे पनि राजावादी दलहरू र सङ्गठनहरू बिना केही पनि हुनेवाला छैन। तर ती सङ्गठनहरूले नै आजभोलि ज्ञानेन्द्रको विकल्पमा हृदयेन्द्र रहेको कुरा उठाउँदै आइरहेका छन्। केही दिन अगाडि संयुक्त जनआन्दोलन समितिको एउटा बैठकमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्रको विकल्पमा नवयुवराज हृदयेन्द्र रहेको र उनी राजा बन्नको लागि योग्य पनि रहेको अभिव्यक्ति दिएका थिए र यो कुराले निकै चर्चा पनि पाएको थियो। तर त्योभन्दा अगाडि पनि उनको चर्चा नभएको भने होइन। केही समय अगाडि नायिका सुरक्षा पन्तले एउटा कार्यक्रममा हृदयेन्द्रलाई चलचित्र क्षेत्रमा लाग्न सुझाव दिएकी थिइन्, जुन कुरा राजावादीहरूलाई मनै परेको थिएन। फलस्वरूप राजावादीहरूले सुरक्षा पन्तको वैशाख 12 गतेबाट रिलिज हुने खेल नामक चलचित्र नै बहिष्कार गर्ने अभियानै चलाएर चलचित्रलाई फ्लप बनाइदिए।
हिरेन्द्र नै दाइ नाम त अब हृदयेन्द्र हो।
हृदयेन्द्र।
उहाँको ठुलो फ्यान छ नि दाइ, यङ्स्टर नानी केटीहरूको धेरैले उहाँलाई मन पराउनुहुन्छ।
भविष्यमा कुन रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ ल भन्नुहोस्।
आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ।
यो बेला पनि हृदयेन्द्रको चर्चा जताततै थियो।
त्यस्तै पूर्व राजा ज्ञानेन्द्र र राजतन्त्रको विरोध गर्दा प्रधानमन्त्री ओलीले समेत हृदयेन्द्रलाई मुसेर व्यङ्ग्य गर्ने गर्थे। पूर्व राजा ज्ञानेन्द्रको बढ्दो उमेर र बेला बेला पूर्व युवराज पारसको उच्छृङ्खल व्यवहारले गर्दा यो समयमा राजावादीहरूले नै उनीहरूलाई राजा मान्न सक्ने अवस्था छैन र यो कुराले पनि हृदयेन्द्र चर्चाको विषय बन्न पुगेका छन्। विक्रमसम्म 2060 साल माघ 5 गते जन्मिएका उनी आफू 4 वर्षको हुँदा नै राजतन्त्र ढलिसकेको थियो। पूर्व युवराज्ञी हिमानीको कोखबाट तेस्रो सन्तानका रूपमा उनको जन्म नारायणहिटी दरबार परिसरभित्रै भएको थियो। सानैदेखि नै राजकीय संस्कारमा हुर्किएका हृदयेन्द्रले कक्षा 12 सम्म नेपालमै अध्ययन गरे र उच्च शिक्षाका लागि अमेरिका स्थित सफल्क युनिभर्सिटीमा गए। अक्सर बिदामा आफ्नो परिवार भेट्न आइरहने हृदयेन्द्र केही साता अगाडि पनि नेपाल आएका थिए, तर यो पालिको उनको आगमन भने निकै चर्चाको विषय बन्न पुग्यो। यही समयमा उनलाई राजा बनाउनु पर्ने मागहरू बढ्दै गए र यस्तो माग आएको यो पहिलो पटक भने थिएन। विक्रमसम्म 2064 सालमा पनि जब राजतन्त्र लगभग ढल्यो भन्ने कगारमा थियो, तब तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पूर्व राजा ज्ञानेन्द्र र युवराज पारसको बढ्दो अलोकप्रियताका कारण उनीहरूको राजीनामा दिएर 3 वर्षे बालक नवयुवराज हृदयेन्द्रलाई सेरेमोनियल किङका रूपमा मात्रै राजा बनाउने प्रस्ताव राखेका थिए। यो प्रस्तावमा भारत र अमेरिका जस्ता राष्ट्रहरूले समेत सहमति जनाइसकेका थिए, तर स्वयं ज्ञानेन्द्र नै यो प्रस्ताव मान्नका लागि तयार भएनन् र फलस्वरूप 250 वर्षको लामो इतिहास बोकेको राजसंस्थाको अन्त्य भयो र गणतन्त्रको बीजारोपण भयो। गणतन्त्र आएको 18 वर्षपछि फेरि कुनै बेला गिरिजाप्रसाद कोइरालाले उठाएको विषयले स्थान पाइरहेको छ। राजावादीहरूले नै ज्ञानेन्द्रको विकल्पमा हृदयेन्द्रलाई राजा बनाउने कुरा अघि सार्दैछन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मात्रै नभई राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले झन् यो कुरा पहिलेदेखि नै उठाउँदै आएका थिए। त्यस्तै अहिले सम्पूर्ण राजपरिवार नै सार्वजनिक रूपमा सक्रिय छन् र राजपरिवारले नै पनि यो समयमा हृदयेन्द्रलाई नै प्राथमिकता दिएको देखिन्छ। हृदयेन्द्र अमेरिकाबाट आउने बित्तिकै पूर्व राजा ज्ञानेन्द्रले नाति हृदयेन्द्रलाई नारायणहिटी दरबारमा स्थित श्री चतुर्व्यूह नारायण धाममा दर्शन गराएका थिए। त्यस्तै गत जेठ 15 गते पूर्व युवराज्ञी हिमानीले छोरा हृदयेन्द्रलाई लगेर दरबार हत्याकाण्डमा परी ज्यान गुमाएकाहरूप्रति दीप प्रज्वलित गर्नका लागि कमलादी स्थित गणेश मन्दिरमा पुगिन्। त्यस्तै हिमानी ट्रस्टले जुम्ला स्थित गुठीचौर गाउँपालिका अन्तर्गत मनिसागुमा निर्माण गर्न लागेको सुत्केरी सेवा केन्द्र भवनको शिलान्यास गर्नका लागि पनि हिमानी शाहले छोरा हृदयेन्द्रलाई नै अघि सारिन्। त्यस्तै जुम्लामा भएका अरू कार्यक्रमहरूमा पनि हृदयेन्द्र नै सक्रिय थिए। नेपालको राजनीतिक वृत्तमा पूर्व राजपरिवारको एक एक गतिविधिले पनि ठूलो महत्त्व राख्ने गर्छ। समग्रमा भन्नुपर्दा पूर्व राजपरिवारले पनि हृदयेन्द्रलाई नै प्राथमिकता दिएर उसलाई राजा बनाउनु छ भने राजपरिवार पनि यो कुरामा सकारात्मक छ भन्ने सन्देश दिन खोजेको हो कि भन्ने आकलन गर्न सकिन्छ। आजको लागि यति नै। You are watching Gafuru Nepal. Thanks for watching.